Otish.com. Learn anywhere, anytime.
अर्को एउटा छ एक्सटेन्सनको एकदमै बढी नेपालको कन्टेक्स्टमा सबैभन्दा, सम्भवतः सबैभन्दा एक्सटेन्सनमा धेरैचोटि रिपिट भएको क्वेसन होला यो सम्भवतः है। Mention agriculture extension system approaches that have been implemented so far in Nepal भनेर सातवटा आठवटा जस्तो आइआरडिपी, कन्भेन्सनलबाट सुरु, टुकी, टिएनबी, एकदमै बढी एमसिक्यू पनि यीबाट धेरै फसेका हुन्छ। हामीले बढी यो कन्टेन्ट, यो क्वेसन अथवा यो कुरा लेख्नलाई जुन क्वेसनले माग्छ ती कुराहरूमा अधिकांश स्टुडेन्टले यही एदेखि जीसम्म लेख्नुहुन्छ। अझ बढी बढी योमा त अलि बढी टाइम कन्ज्युम पनि हुन्छ। तर हामीले चाहिँ new and current approach of agriculture extension system भनेर पनि पढाउँछौँ। जस्तो टाइम म्यानेज गरेर अगाडिका एदेखि जीसम्म चार चार लाइन, तिन तिन लाइन हामीले लेख्न सक्यौँ बुलेटमा र पछाडिकामा पनि दुई दुई लाइन, तिन तिन लाइन, दुई दुईवटा बुलेट्स बनाएर दुई दुईवटा सेन्टेन्स बनायौँ भने अरूभन्दा हामी युनिक हुन सक्छौँ भनेर मात्रै मैले यो सेयर गर्न खोजेको हो। Soil pH versus nutrient availability भन्ने एउटा छ। यो पनि सोइलको राम्रै सदाबहार क्वेसनको रूपमा लिन्छु मैले यसलाई, राम्रै क्वेसन हो। जस्तो सोइल पिएच भर्सेस न्युट्रिएन्ट एभाइबिलिटीको बारेमा लेख्नुहोस् भनेर सोध्ला अथवा how soil pH affects nutrient availability for a crop भनेर सोध्न सक्ला। यसको उद्देश्य त लगभग यो फिगरै हो, तर यो फिगरमा हामीले एफई, एमएन, सियु, जेडएन, एएल अधिकांश माइक्रोन्युट्रियनहरू चाहिँ एकदम एसिडिकमा अथवा लो पिएचमा बढी एभाइलेबिलिटी भएको, एभाइलेबल भएको, तर अल्कालाइन सोइल अथवा बेसिक सोइलहरूमा चाहिँ यो एकदम कम एभाइलेबल भएको देखिया छ। त्यसै गरी सिएएमजीहरू चाहिँ अल्कालाइनमा एकदम बढी एभाइलेबल भएको, एसिडिकमा कम भएको त हामीले देखेका छौँ। पी चाहिँ के छ हाम्रो फस्फरस चाहिँ यो फिगरमा फस्फरसको हाम्रो यो कर्भले एकदम बढी महत्त्व राख्दछ। जस्तो यो एसिडिकमा पनि एभाइलेबल कम छ, अल्कलाइनमा पनि छ, एकदम कम छ, तर न्युट्रलतिर 6.5 हाराहारीतिर 6.5देखि 7तिर चाहिँ यसको एभाइबिलिटी बढी छ। किन यस्तो भइरहेछ? यो फिगर अथवा एउटा टेबल बनाएर जस्तो 4.5 जस्तो एसिडिकमा चाहिँ माइक्रोन्युट्रियन्टहरू एमओ बाहेक है, एमओ मोलिब्डेनम बाहेक, यो अब एमसिक्यूमा पनि इम्पोर्टेन्ट हुन सक्यो। हामी सबै डिटेल्ली नै सोइल पढिहाल्छौँ, योमा समस्या भएन। जस्तो मोलिब्डेनम बाहेक अरू माइक्रोन्युट्रियनहरू चाहिँ एसिडिकमा चाहिँ बढी एभाइलेबल हुने, बढी चाहिँ क्रपको रिचमा हुने, तर अल्कालाइनमा नहुने भन्ने छ। यो किन भइरहेछ, why this भनेर चाहिँ दुई लाइन हामीले थपिदिन सक्यौँ भने राम्रो होला, राम्रो हुन्छ। हामी त्यसकै लागि कसरत गर्दैछौँ, त्यसकै लागि हाम्रो टिम तयारी अवस्थामा छ, त्यसकै लागि हामीले चाहिँ अलिकति यस्ता कुराहरूलाई चाहिँ अलिकति क्वेसन उही छ, तर त्यसलाई कसरी बढी एक्सप्रेसिभ हुन सक्छौँ, कसरी हामी युनिक हुन सक्छौँ, कसरी कहाँबाट सुरु गरेर कहाँ अन्त्य गर्न सक्छौँ, कुन युनिकनेस हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुराहरूमै हामी बढी कन्सर्न छौँ। त्यस कारणले योमा हुन त हामीले पछि पढि नै हाल्छौँ। मैले राखेको एउटा राखि नै हालेँ। त्योमा चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने जस्तो लोयर पिएचमा अथवा एसिडिक कन्डिसनमा एफईदेखि एएलसम्म एकदम बढी भएको कारणले यिनीहरूले चाहिँ फस्फरसलाई क्याप्चर गर्छन् अथवा aluminium phosphate, iron phosphate, zinc फस्फेटहरू सोइलमा फर्म भएर बस्छ, जुन चाहिँ कतिको ध्यान दिनुभएको छ हजुरहरूले, एल्युमिनियम फस्फेट, जिङ्क फस्फेटहरू, आइरन फस्फेटहरू एकदमै इन्सोलुबल फर्म हो। त्यस कारणले फस्फरस सोइलमा भए तापनि त्यो चाहिँ क्रपले लिन नसक्ने अवस्थामा गएर बसेको हुन्छ। एल्युमिनियमले तान्छ, जिङ्कले तान्छ, एफईले तान्छ, एमएनले तान्छ, क्याप्चर गर्छ, insoluble iron phosphate, insoluble aluminium phosphate भएर बसेको हुन्छ। त्यस कारणले चाहिँ यो चाहिँ लोयर पिएचमा एफईहरू, एएलहरू त बढी छ, त्यस कारणले बढी भएको कन्टेन्टले चाहिँ फस्फरस क्याप्चर गर्छ, इन्सोलुबल फर्ममा परिणत गर्छ र यो चाहिँ क्रपमा चाहिँ एभाइलेबल कम हुन्छ भन्ने कुरा चाहिँ यसको मेकानिजम छ, किन यस्तो भयो भन्ने कुरा है।
योमा मैले एउटा मात्रै भने, अब पछि हामी जोडी नै हाल्छौँ क्लासमा चाहिँ। यो फिगर रिलेटेड हामीले दुईवटा तिनवटा चाहिँ हामीले मेकानिजमका यो कन्क्लुड गर्छौँ। जस्तो यो फिगर पछि चाहिँ लेख्ने कुराहरू हामीले त्यहाँ डिस्कस गर्ने नै छौँ। मैले लगभग टाइमको कुरा पनि रह्यो, लगभग यिनै कुराहरू नै मैले भने, जस्तो युनिकनेस, प्रेजेन्टेसन स्किल। अर्को चाहिँ important questions and answers beyond syllabus। सिलेबसमा छैन तर एग्रिकल्चरमा जस्तो सम्भावित क्वेसन हो, सम्भावित सेक्सन हो, टपिक हो, तर डाइरेक्टली सिलेबसमा छैन भन्ने कुराहरूलाई पनि बढी फोकस गर्छौँ। जस्तो repeated and continuous use of chemical fertilizer has impose the serious threat on soil fertility and soil agro ecosystem in Nepal हो, यो त भइरहेछ। Give an account on short term and long term effect of continuous use of organic and inorganic fertilizer on soil fertility भनेर अलि धेरै लेख्ने खालको क्वेसन सोधिन्छ। मैले के कुरा सेयर गर्न खोजेँ भने जस्तो हामी सिलेबसमा मात्रै फोकस हुन्नौँ, सिलेबस बाहिर एग्रिकल्चरभित्र रहेका इम्पोर्टेन्ट टपिकहरू, इम्पोर्टेन्ट पोर्सनहरू जुन सिलेबसले कभर गर्न सकेका छैन, जानेर नजानेर ती कुराहरूलाई पनि हामीले नजरअन्दाज गर्दैनौँ। हामी ती कुराहरूलाई पनि सँगै लिएर खोजेर सिकाएर हामी अघि बढ्छौँ। त्यो कुरा मात्रै मैले यहाँ एक्सप्रेस गर्न खोजेँ। त्यस्तै गरी how can we improve the effectiveness of urea भनेर भन्न सक्ला, पाँच सातवटा आठ दसवटा हामीले बुलेटमा लेख्न सक्यौँ होइन। यो प्रेजेन्टेसन र युनिकनेस को कुरा गर्दै गर्दाखेरि हामीले चाहिँ अब एक्सप्रेसिभ अलि बढी हुन पर्यो, प्रेजेन्टेसन र युनिकनेसलाई बढी ध्यान त दिनु नै पर्यो। हामीले चाहिँ प्याराग्राफभन्दा बुलेटमा लेखेको एकदम राम्रो मानिन्छ। यो कुरा त अब सर म्याडमहरूलाई थाहा नै भइहाल्छ। र अर्को एकदम एग्रोनोमीमा सम्भवतः धेरैपल्ट यही प्याटर्नमा भन्दा पनि यो कन्टेन्टबाट धेरै क्वेसनहरू सोधेको छ। जस्तो हामीले राइस, मेज, व्हिट अथवा अरू कुनै क्रपहरूको भेराइटी पढ्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ। यो अब प्राविधिक भएर भोलिका दिनमा जागिर खाँदा पनि यी कुराहरू थाहा हुनु नै पर्ने भयो। प्लस हामीले एक्जाम पोइन्ट अफ भ्यूमा पनि यो धेरै नै इम्पोर्टेन्ट भएको कन्टेन्टै रह्यो। जस्तो हामीले सर्फेसली राइसमा अहिले रजिस्टर्ड र रिलिज भेराइटी कुन कुन छ भनेर नर्मल्ली हामीले पढेर जान्छौँ। मेजको त्यही पढ्लौँ, व्हिटको पढ्लौँ, क्वेसन के आइदियो, डिफ्रेन्ट इकोलोजिकल जोन अथवा हिल, माउन्टेन, तराईमा, इनर तराईमा, टारमा हामीले लाउने राइसको भेराइटी भन् अथवा लेख भनेर चाहिँ क्वेसन आइदिन सक्यो। त्यो पछि त हामीले त्यतिखेर यो चाहिँ योमा होला, यो चाहिँ योमा होला। जस्तो हाम्रो व्हिटमा गौतम भन्ने छ, अनि चाहिँ सिद्धार्थ भन्ने छ, लुम्बिनी भन्ने छ, यो त पक्कै तराईतिर होला भन्ने त अलिअलि त व्हिटमा चाहिँ अलिअलि अलिअलि सिग्नल दिन्छ। तर अरूमा चाहिँ जस्तो हामीले यसरी पनि खण्डीकरण गरेर यसरी पनि सेयर गर्छौँ, यसरी खोजेर यसरी कम्प्लिट स्लाइड बनाएर कम्प्लिट कन्टेन्ट क्वेसनले के माग्छ, के माग्न सक्छ भन्ने कुराहरू पनि हामी स्टुडेन्टभन्दा पनि हामी फ्याकल्टी चाहिँ बढी कन्सर्न छौँ। हामी यो प्याटर्नबाट अघि बढ्दैछौँ, बढ्छौँ। त्यस्तै गरी यहाँ important question and answer beyond syllabus भनेर मैले दुई तिनवटा इक्जाम्पल राखिदिएको छु। मैले एउटा मात्रै लिएँ, हामीसँग टाइमको पनि अभाव होला। जस्तो what are under utilize and neglected crops for Nepal, यो सिलेबसमा इन्क्लुडेड छ। जस्तो under utilize and neglected crops for Nepal भनेर कतैतिर एग्रोनोमीको अन्तिमतिर चाहिँ यो सिलेबसमा छ। तर यो अन्डर युटिलाइज र नेग्लेक्टेड क्रपहरू प्रोडक्सन गर्न अथवा डेभलप गर्न, प्रमोसन गर्न किसानले अथवा चाहिँ नेपालले के के कुरा फेस गरिरहेको छ, रिसर्चरले के के कुरा फेस गरिरहेछन् लेख्नुहोस्। त्योमा तपाईँले ती प्रब्लमहरूलाई हल गर्नलाई के रिकमेन्ड गर्नुहुन्छ, के सजेसन दिनुहुन्छ, के अबको वे फरवर्ड के होला भनेर पनि क्वेसन थपिन सक्यो। हामी यी कुराहरूसँग सँगै तपाईँहरूलाई यी कुराहरूको पनि ज्ञान दिँदै सेयर गर्दै हामी अघि बढ्छौँ। जस्तो 12वटा क्वेसनमा कतै कतै चाहिँ एउटा क्वेसन सर्ट नोट भनेर, अब यो कम्पलसरी सर्ट नोटै आउँछ भन्ने कुरा त भएन, तर लगभग सर्ट नोट पनि आउने गरेको छ कतै कतै।
सर्ट नोट आउँछ। सर्ट नोटमा दुईटादेखि लिएर गएर चारवटा पाँचवटासम्म पनि एउटै क्वेसनभित्र सर्ट नोटको सब टपिकहरू पर्ने गर्दछ। जस्तो हाम्रो एसआरआई बारेमा सर्ट नोट भन्यो भने हामीले मेन त यसको छवटा प्रिन्सिपल भयो, जस्तो अर्ली ट्रान्सप्लान्टिङ, 8देखि 12 दिनभित्रमा ट्रान्सप्लान्टिङ गर्ने होला, अर्ली सिडलिङको कुराहरू रह्यो, एउटा अर्ली ट्रान्सप्लान्टिङ भयो, अर्को केयरफुल ट्रान्सप्लान्टिङ होला, अर्को अलि वाइडर स्पेसिङ होला, होइन? यसको छवटा प्रिन्सिपलमा एउटा कोनो विडरबाट विडिङ गर्ने अथवा विडिङ र एरिएसन सँगै गर्ने भन्ने होला, वाटर म्यानेजमेन्ट गर्ने भन्ने होला, फर्टिलाइजर एप्लिकेसन गर्ने भन्ने होला, होइन? हामीले अरूभन्दा फर्टिलाइजर अलि बढी एसआरआईमा प्रयोग गर्नु पर्ला भन्ने कुरो छ त्योमा। तर ती कुरालाई नै फर्टिलाइजर एप्लिकेसनमा चाहिँ हामीले यो चारवटा कुरा राखिदियौँ मात्रै भने चाहिँ अलिकति बढी हामी युनिकनेस हुन सक्छौँ। हाम्रो चाहिँ क्वेसनको कन्टेन्ट, एन्सरको कन्टेन्ट चाहिँ अलि बढी युनिक हुन सक्ला भनेर मैले यहाँ हजुरहरूलाई सेयर गरेँ। त्यस्तै गरी यो पनि एउटा क्वेसन छ, क्लासिफिकेसन। यो लगभग 4-5 वर्षको अन्तरालमा दुईचोटि यो क्वेसन रिपिट भएको छ है अहिलेसम्म भनेको। यो जेन्युन क्वेसन रहेछ, यो क्वेसन आउन सक्ने रेन्जमा पर्ने क्वेसन रहेछ है। यस्तै प्याटर्नमा क्वेसन आएको रहेछ भनेर बुझ्न सकियो। Classification of crop plants based on mode of pollination and mode of reproduction भनेर भन्यो। जस्तो self pollinated species, cross pollinated, often cross pollinated मात्रै भनेर हामीले तिनवटा टपिक बनाएर, टाइम छैन भने त्यसरी पनि यो जस्तो वान र ए को भित्रको वान र टू टाइम छैन भने हामीसँग यदि ए लेखेर वान र टूलाई एकैचोटि गाभेर हामीले लेख्न सक्यौँ, यो सबै लेख्नुपर्छ भन्ने भएन, चारवटा पाँचवटा इक्जाम्पल दिन सक्यौँ। हामीसँग टाइम छ भने अटोग्यामसभित्र अथवा अटोग्यामस अथवा सेल्फ पोलिनेटेड भयो, त्योभित्र सिड प्रोपागेटेड यो भयो दुई चारवटा, भेजिटेटिभ प्रोपागेटेड पोट्याटो भयो, त्यस्तै गरी क्रस पोलिनेटेड अथवा अलोग्यामस स्पेसिसमा सिड प्रोपागेटेड चाहिँ यो यो भयो भनेर चार पाँचवटा, भेजिटेटिभली प्रोपागेटेड भनेर पाँच सातवटा लेख्यौँ भने अलिकति बढी युनिकनेस र क्वालिटेटिभ हाम्रो एन्सर कन्टेन्टले गेन गर्छ। हामीले त्यो प्याटर्नबाट पढाउँछौँ, पढाउने तयारीमा छौँ। अर्को एउटा जस्तो यो अलि हर्टिकल्चरको कन्सेप्टुअल क्वेसन मैले भनि नै हालेँ, 12वटा क्वेसनमा सम्भवतः 7देखि 8वटा क्वेसन चाहिँ उही रेन्जका अथवा चाहिँ लगभग तपाईँ हामीले पढेका विद्यार्थीले गर्न सक्ने रेन्जका हुन्छन् भने तिन चारवटा चाहिँ अलिक ट्याक्टिकल क्वेसन, अलि स्ट्राटेजिक क्वेसन अथवा ओपन माइन्डेड क्वेसन, कन्सेप्टुअल क्वेसनहरू परेको हुन्छ। र वास्तवमा नाम निकाले, मैले फेरि पनि दोहोऱ्याएँ, नाम कसरी निक्लिन्छ भन्ने त्यो चारवटा पाँचवटा क्वेसन उसले कसरी एक्सप्रेस गरेछ, कसरी प्रेजेन्ट गरेछ भन्ने कुराले म्याटर गर्ने हो वास्तवमा। त्यस कारणले जस्तो एउटा एकदम ट्याक्टिकल क्वेसन आयो, Phytohormone different from is phytohormone different from plant growth regulator, जस्तो यो त हामीले सँगै पढाएका थियौँ। अब हामी च्याटमा त अब यो सबै यसको यो फाइटो हर्मोन भने के हो अथवा प्लान्ट ग्रोथ रेगुलेटर भने के हो भनेर त भन्न त सकिन्न, तर यो फरक हो अथवा एउटै हो भनेर भन्न सक्नुहुन्छ? फाइटो हर्मोन र प्लान्ट ग्रोथ रेगुलेटर बिच केही फरक छ? साइना चौधरी म्यामले फरक हो भन्नुभएको छ है। अलिअलि पार्टिसिपेट गर्नुहोस्, गर्दा ठिकै पनि होला, इन्टरेक्टिभ पनि बन्छ। फेरि आजको अब यो ओरिएन्टेसन क्लासमा चाहिँ त्यति धेरै इन्टरेक्टिभ भन्दा पनि हामीले यो प्याटर्नबाट जाँदैछौँ भन्ने हिसाबबाट चाहिँ हाम्रो फ्याकल्टी तयार भएको पनि हो। प्लस हामीले चाहिँ यो हिसाबबाट हाम्रो प्लान चाहिँ यो छ अथवा हामी यो हिसाबबाट पढाउँछौँ, यो हिसाबबाट चाहिँ हाम्रो प्लान छ, तयारी त्यो हिसाबले गर्दैछौँ भन्ने कुराहरू पनि नछुटाइकन भन्नुपर्ने पनि छ र त्यो हाम्रो विद्यार्थीले थाहा पनि पाउनुपर्ने छ। त्यस कारणले मैले अलिक बढी टाइम चाहिँ यतातिर बढी इन्भेस्ट गरेको छु। फरक हो वास्तवमा। फाइटो हर्मोन भनेको चाहिँ सोल्ली एउटा प्लान्टमा अथवा क्रपमा, हुन त हामीले डिटेली यो एकदम हर्टिकल्चरको जेन्युन क्वेसन नै भयो यो, होइन? प्लान्ट ग्रोथ रेगुलेटर अथवा फाइटो हर्मोन रिलेटेड एउटा क्वेसन लगभग लगभग पर्छ नै, होइन? राम्रै नै भन्ने कुरा रह्यो। तर हामीले जुन अक्जिनबाट एबिएसम्म पढेका छौँ, यो भनेको चाहिँ क्रपले यो आफै प्रड्युस गर्ने, एक ठाउँबाट एक ठाउँमा प्रड्युस हुने अर्को ठाउँमा गएर चाहिँ यसले एक्सन गर्ने अथवा इफेक्ट गर्ने यसको मेकानिजम त्यो हुन्छ र एकदम थोरै क्वान्टिटीमा यसले काम गर्छ। थोरै मात्रै ppm भन्दा पनि सानोमा चाहिँ भयो भने पनि यसले ठुलो इफेक्ट देखाइदिन्छ। त्यसलाई चाहिँ हामीले फाइटो हर्मोन भन्छौँ। तर प्लान्ट ग्रोथ रेगुलेटर भने वास्तवमा अलिक ब्रोड टर्म हो। अल फाइटो हर्मोन चाहिँ प्लान्ट ग्रोथ रेगुलेटर हो। जस्तो फाइटो हर्मोनमा त पाँचवटा कमन एक्जाम्पलै रहे, तर प्लान्ट ग्रोथ रेगुलेटरमा त्यो पाँचवटा प्लस हामीले चाहिँ मर्फ्याक्टिनहरू हुन सक्यो, फ्लोरिजिन हर्मोन हुन सक्यो, होइन? अब सिसिसी भन्ने कतिको याद गर्नुभएको छ, क्लोरेमकट, क्लोराइड, होइन, हाम्रो ग्रोथ रिटार्डेन्टहरू, अनि फ्लावर गभर्निङ गर्ने हर्मोनहरू, जस्तो जर्मिनेसन गभर्निङ गर्ने हर्मोनहरू, यो सबैलाई चाहिँ हामीले प्लान्ट ग्रोथ रेगुलेटरमा राख्छौँ। भनेको फाइटो हर्मोनभन्दा अझ बढी ब्रोड टर्म भनेको प्लान्ट ग्रोथ रेगुलेटर रहेछ भनेर बुझ्न पऱ्यो। जस्तो मैले एउटा फिगर राखेँ यहाँ, यो चाहिँ हाम्रो सिड जर्मिनेसनमा अथवा सिड डोर्मेन्सीमा एबिएले कसरी असर गर्छ भनेर। जस्तो एबिए भयो भने सिड जर्मिनेसन हुँदैन अथवा सिड डोर्मेन्सीमा जान्छ, सिड डोर्मेन्ट भएर बस्छ भनेर लेख्छौँ। एबिएको फङ्सन्स, फिजियोलोजिकल एक्टिभिटी अथवा फिजियोलोजिकल फङ्सन भनेर सोध्यो भने त्यो कुरा त लेख्छौँ एक दुई लाइन, तर त्यो कुरामा चाहिँ कसरी चाहिँ एफेक्ट गर्यो, एबिए भएन भने चाहिँ जिए एक्सनमा उत्रिँदो रहेछ, जिए सिन्थेसिस हुँदो रहेछ, जिएले जर्मिनेसन गराउँदो रहेछ, जबसम्म एबिए छ तबसम्म डोर्मेन्सीमै बस्दो रहेछ भन्ने जस्तो एउटा प्याटर्न छ। यी कुराहरू पनि हामीले सिकाउँछौँ। मैले अर्को पनि क्वेसन राखेँ, टिस्यु कल्चर र माइक्रो प्रोपागेसनमा केही फरक छ? फरक छ या यो सिमिलर टर्म हो? त्यो मात्रै यसो च्याटमा लेख्नुभयो भने। वान प्लसबाट एउटा कुरा लेख्नु भएको रहेछ, phyto hormone type of plant growth regulator होइन र? हो, यो मैले होइन भनेन नि। जस्तो प्लान्ट ग्रोथ रेगुलेटरभित्र फाइटो हर्मोन पर्छन्। All phyto hormone are plant growth regulator but all plant growth regulator are not phyto hormone भनेर भन्न पर्छ, भन्न सकिन्छ। दीपक शर्मा सरले फरक हो भनेर भन्नुभएको छ। जस्तो टिस्यु कल्चर र माइक्रोप्रोपागेसन वास्तवमा सँगै सँगै प्रयोग हुने टपिकै भए, टर्मै भए, तर टिस्यु कल्चरले हाम्रो सिमिलर त हो तर फरक छ। लोकसेवामा विवेचना म्यामले सिमिलर टर्म हो भन्नुभयो, सिमिलर त हो तर लोकसेवामा टिस्यु कल्चर र माइक्रोप्रोपागेसनको बारेमा दुईवटा, चारवटा, पाँचवटा डिफ्रेन्स बिट्विन लेख्नुहोस् भनेर क्वेसन सोध्यो भने त खत्तम भयो, सिमिलर टर्म जस्तो लाग्छ, अब के लेख्ने भन्ने कुरा रहन्छ। त्यस कारणले यो चाहिँ सिमिलर चाहिँ हो तर टेक्निकल्ली फरक हो, होइन? त्यो भइसकेपछि टिस्यु कल्चरमा चाहिँ हामीले चाहिँ एउटा सेलबाट अथवा टिस्युबाट, होइन, एउटा पोर्सनबाट, एउटा अर्गानबाट, एउटा स्पोरबाट एउटा प्लान्ट बनाउँछौँ। त्यो चाहिँ ल्याबभित्र अथवा चाहिँ हाम्रो चाहिँ कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ हामीले त्यो तयार गर्छौँ, त्यसलाई टिस्यु कल्चर भयो। त्यो तयार भएको समेतलाई जस्तो अगाडिबाटै टिस्यु कल्चर प्लस ल्याबभन्दा बाहिर हुने क्रियाकलापहरू, जस्तो हामीले बनानाको एउटा टिस्यु कल्चर सिडलिङ तयार गऱ्यौँ, स्याप्लिङ तयार गऱ्यौँ, प्लान्ट तयार गऱ्यौँ, त्यसलाई चाहिँ लगेर स्टराइल मिडियामा अथवा चाहिँ सोइलमा त्यसलाई हुर्कायौँ, त्यसलाई चाहिँ हामीले ट्रान्सप्लान्ट गऱ्यौँ र त्यसलाई चाहिँ मल्जर गऱ्यौँ अथवा चाहिँ त्यसलाई हुर्कायौँ भने चाहिँ त्यो माइक्रो प्रोपागेसन भयो। भन्नाले टिस्यु कल्चर भन्दा चाहिँ ब्रोडर टर्म चाहिँ माइक्रो प्रोपागेसन रहेछ। टिस्यु कल्चरले चाहिँ ल्याबसँग सम्बन्धित मात्रै रहन्छ अथवा चाहिँ यो कन्ट्रोल इन्भाइरोमेन्टको कुरा मात्रै गर्छ टिस्यु कल्चरले, त्यो सक्सेस हुन्छ हुँदैन, अथवा चाहिँ बाहिरी इन्भाइरोमेन्टमा त्यसले कतिको पर्फर्मेन्स दिन्छ भन्ने कुरा टिस्यु कल्चरले बोल्दैन, तर माइक्रो प्रोपागेसनले ती कुराहरू पनि हेर्छ, ती कुराहरू पनि कभर गर्छ, हेर्छ भन्दा पनि कभर गर्छ भनेर यही कुराहरू हामी बिस्तारै पढ्छौँ पनि।